हुन्छ। पवित्र आत्मा है, हामीले अस्तिको हप्ता पनि हामीले हेर्दै थियौँ कि पवित्र आत्माको डोराइले चाहिँ हामी के गर्न सक्छौँ, सब थोक गर्न सक्छौँ, होइन? उहाँ छैन भने चाहिँ तपाईँ र मेरोमा चाहिँ के हो, ज्ञान छैन, बुद्धि छैन, हामीलाई के गर्न आउँदैन भन्ने विषयमा हामीले हेरिरहेका थियौँ। अनि रोमी 8को तपाईँले 26 र 27मा त्यहाँ पाउन सक्नुहुन्छ। अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ है, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति चाहिँ के गर्नुहुनेछ, अन्तर्विन्ती गर्नुहुन्छ। अनि हृदयले तलास गर्नुहुनेले आत्माको मन के हो जान्नुहुन्छ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ पवित्र आत्मा चाहिँ कति इम्पोर्टेन्ट छ भनेर चाहिँ तपाईँ र मैले बुझ्नपर्छ, किनभने उहाँ चाहिँ हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। हामी कमजोर हुँदाखेरि उहाँले हामीलाई सहयोग गर्नुहुन्छ, उहाँले तपाईँ र मलाई सिकाउनुहुन्छ, अन्तर्विन्ती गरिदिनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि त्यसपछि हामीले सुसमाचार प्रचारको बारेमा पनि हामीले हेऱ्यौँ, मर्कुस 16को 15। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई के गर, सुसमाचार प्रचार गर भनेर चाहिँ उहाँले आज्ञा दिनुभएको थियो। अनि रोमी 9को 16मा पनि हामीले त्यहाँ पाउँदछौँ, किनकि म ख्रिस्टको सुसमाचारसँग चाहिँ के हो, लजाउँदिनँ, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि अनि ग्रिकका लागि अनि पनि सरी मुक्तिका निम्ति यो परमेश्वरको के हो, सामर्थ्य हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले पनि हाम्रो साथी मित्रहरूलाई हामी जहाँ कहीँ पनि जान्छौँ, तपाईँले चाहिँ जबरजस्ती गर्न पर्दैन, तर तपाईँलाई पवित्र आत्माले डोर्याउनुहुन्छ भने चाहिँ हामीले के हो, सुसमाचार प्रचार गर्नुपर्छ। हामी लजाउनु हुँदैन, हामी आत्तिनु हुँदैन, किनभने उहाँ चाहिँ हामी थ्रु भएर चाहिँ के गर्नुहुन्छ, बोल्नुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले धेरै समय अगाडि हामीले सावलको बारेमा हामीले वेन्सडेको सङ्गतिमा हामीले हेर्दै थियौँ, होइन? त्यही भएर म यसलाई धेरै छुन चाहन्न, तर यसलाई हामी अलिकति सावल तपाईँले प्रेरित 9को अध्यायमा तपाईँले सबै थोक पाउनुहुन्छ त्यहाँ, होइन? अनि सावल चाहिँ के हो, के भन्छ, क्रिस्चियनहरूलाई जसले परमेश्वरमा विश्वास गर्थ्यो उनीहरूलाई चाहिँ सताउँथ्यो। He was a persecutor भनेर हामीले सुन्दै थियौँ, होइन? अनि सावल चाहिँ के हो, परिवर्तन भएको छ त्यहाँ, उसको जीवन परिवर्तन भएको छ। जब उसले येशू परमेश्वरसँग इन्काउन्टर भयो अनि त्यति बेला चाहिँ के हो, उसको जीवन परिवर्तन भएको छ। त्यहाँ तपाईँले पाउनुहुन्छ एउटा भिजन देखाएर, होइन? अनि के हो, हननिया उसको घर उसँग गएर भेट गर्दाखेरि चाहिँ के हो, सावल चाहिँ के हो, अन्धो थियो, तर जब हननिया गयो ऊ तुरुन्तै निको भयो, उसले देख्न सक्यो। अनि उसले के गर्यो, बप्तिस्मा गर्यो, उसले बप्तिस्मा लियो भनेर हामीले त्यहाँ पाउनुहुन्छ, होइन? अनि यो चाहिँ मैले छोटो गरेर ल्याएको है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ कतिपल्ट हामीले त्यति बेला डिस्कस पनि गर्दै थियौँ, मानिसहरूले चाहिँ हाम्रो पास्ट हेरेर हामीलाई जज गर्छ कि यो पहिला यस्तो थियो, के सुध्रेको होला र भनेर, तर परमेश्वरले चाहिँ तपाईँ र मेरो भविष्य हेर्नुहुन्छ। आमेन। किन सावल पनि कस्तो थियो भनेर परमेश्वरले चाहिँ उसको पास्ट हेरेन, उसको प्रेजेन्ट हेरेन, तर परमेश्वरले चाहिँ सावलको जीवनबाट चाहिँ मैले के गर्न सक्छु भनेर चाहिँ उहाँले चाहिँ फ्युचर देख्नु भएको थियो। अनि त्यही कारण चाहिँ उहाँले चाहिँ के हो, सावललाई चुन्नुभयो। अनि आज तपाईँ र म पनि के हो, हाम्रो पास्ट हेरेर हामी निराश नहौँ वा अरूको पास्ट हेरेर चाहिँ हामीले उनीहरूलाई जज नगरौँ, किनभने परमेश्वरलाई मात्रै थाहा छ हरेकको भविष्य चाहिँ कस्तो हुन्छ भनेर, होइन? अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अरू व्यक्तिहरूको चाहिँ के गर्न सक्दैन भनेर चाहिँ हामीले देख्छौँ के, what that person can not do भन्ने मात्रै हेर्छौँ। अनि इभन हामी आफै आफैले पनि हेर्छौँ, मैले के चाहिँ गर्न सक्दिनँ मात्रै हेर्छौँ, तर परमेश्वरले चाहिँ मैले के चाहिँ गर्न सक्छु भनेर चाहिँ हेर्नुहुन्छ है। त्यही कारणले गर्दा चाहिँ we people only see what others can not do, but God sees what a person can do. अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी सावल, अनि पछि हामीले हेर्दै गयो भने चाहिँ सावल चाहिँ के हो, पावल भएको छ त्यहाँ है, उसलाई पावल पनि भनेर भनिएको छ। अनि पावल चाहिँ के थियो, एकदमै नम्र थियो। अनि उसले चाहिँ परमेश्वरलाई के हो, सारा हृदयले उसले सर्भ गर्थ्यो, सेवा गर्थ्यो। अनि तपाईँले त्यो पाउनुहुन्छ, मनको सारा नम्रता, धेरै आँसु र परीक्षाहरू सहित जो यहुदीहरूको षड्यन्त्रले गर्दा म माथि आइपरे, तर पनि मैले प्रभुको सेवा गरिरहेँ।
देख्नुभयो, उसकोमा सतावट आयो, उसकोमा सबै थोक भयो, तर पनि ऊ नम्रतापूर्वक आँसु झार्दै परीक्षासहित उसले के गर्यो, तर परमेश्वरको सेवा चाहिँ उसले गरिरह्यो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ पावलकोमा चाहिँ के थियो, एउटा जोस थियो उसको हृदयमा, परमेश्वरको सेवा गर्छु भन्ने जोस थियो। अनि जुन चाहिँ तपाईँले पाउनुहुन्छ फिलिपी 1:20 र 21मा, त्यहाँ के पाउनुहुन्छ, र मेरो उत्कट चाहना र आशा अनुसार म कुनै कुरामा पनि शर्ममा पर्ने छैन, तर सम्पूर्ण साहसमा अहिले पनि सधैँ झैँ, चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा, ख्रिस्टको महिमा मेरो शरीरमा हुनेछ। आमेन। अनि उसकोमा चाहिँ त्यो जोस थियो, चाहे मृत्यु होस् चाहे जिउन परोस् चाहे जेसुकै होस्, तर म परमेश्वरको चाहिँ महिमा गर्नेछु, यो शरीरबाट उहाँलाई प्रशंसा दिइरहनेछु। अनि उसकोमा चाहिँ त्यो एउटा भिन्दै प्रकारको जोस थियो परमेश्वरको निम्ति। अनि त्यही कारणले गर्दाखेरि चाहिँ पावल चाहिँ के हो, विभिन्न ठाउँहरूमा गए, उसले प्रचार गरे, सुसमाचारहरू सुनाए, अनि ठाउँ ठाउँमा ऊ महिनौ बस्यो, वर्षौँ बस्यो, तर उसले के हो, मानिसहरूलाई सिकायो, मानिसहरूलाई उनीहरूले बप्तिस्मा दियो, पवित्र आत्माले भर्न लगायो, उसले सबै किसिमको कामहरू त्यहाँ हामीले गरेको पाउँदछौँ। अनि त्यहाँ ऊ कति ठाउँमा आत्तिएको थियो, कति ठाउँमा होइन उसलाई गाह्रो भएको थियो, तर त्यहाँ तपाईँले पाउनुहुन्छ प्रेरित 18:9 र 10मा, तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन। परमेश्वरले चाहिँ पावलको त्यो जोस देखेको थियो, त्यो हृदय देखेको थियो, त्यो इमान्दारिता देखेको थियो, त्यो हम्बलनेस देखेको थियो। त्यही कारणले जब ऊ आत्तिएको थियो, जब उसलाई गाह्रो भइरहेको थियो, म गर्न सक्छु कि नै भनेर आउँछ नि त, मान्छे हो नि त पावल पनि। त्यति बेला हुँदाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो भने, नडराऊ, म तिम्रो साथमा छु, होइन। त्यही कारणले गर्दा तपाईँलाई पनि कतिपल्ट पावल जस्तो होइन, मलाई गर्न मन लागे पनि गर्न नसक्ने, गर्छु भन्दा पनि के के नै हुने होइन, कोही कोही बोलिदिने मानिस के तपाईँ नडराउनुहोस्, किनभने परमेश्वरको वचनले भन्छ म तिम्रो साथमा छु। अनि त्यही कारणले गर्दाखेरि चाहिँ पावल चाहिँ he valued unity and cooperation है। अनि कसरी भन्दाखेरि चाहिँ फिलिपी 1:3 र 4मा तपाईँले पाउनुहुन्छ, तिमीहरूको हरेक सम्झनामा मेरो परमेश्वरलाई म धन्यवाद चढाउँछु, सधैँभरि म मेरो हरेक प्रार्थनामा आनन्द साथ तिमीहरू सबैको लागि बिन्ती गर्दछु। हेर्नुहोस् त कति असल। उहाँले चाहिँ आफ्नो निम्ति मात्र प्रार्थना गर्नु हुँदैन थियो, आफ्नो व्यक्तिहरूको निम्ति मात्र प्रार्थना गर्नु हुँदैन थियो, तर उहाँले हरेक जनाको सम्झना गर्दै उनीहरूको जीवन देखेर उहाँले धन्यवाद चढाउनुहुन्थ्यो, उहाँले उनीहरूको निम्ति अन्तर्विन्ती गर्नुहुन्थ्यो, उहाँको निम्ति उनीहरूले बिन्ती गर्नुहुन्थ्यो। त्यही भएर हाम्रो चाहिँ प्रार्थनामा पनि कति सुधार छ भनेर तपाईँले वर्षौँदेखि याद गर्न सक्नुहुन्छ के होइन। यो गत हप्ता मैले हिजै मात्रै हो प्रभुलाई भन्थेँ, प्रभु यो होल हप्ता मैले एउटैको लागि मात्रै एउटै कुरा मात्रै मेरो डोरिरहेको थिएँ, होइन म मच्योर भएको छु कि किन आयो हो, यो हप्तामा त मैले केही नयाँ केही विषय नै पाइनँ प्रार्थना गर्नलाई। That means I'm stuck somewhere. किन प्रार्थना गर्नलाई त कति धेरै छ नि त होइन। तर यदि तपाईँको पनि प्रभु म खान पाऊँ, लाउन पाऊँ, बस्न पाऊँ, गाडी चढ्न पाऊँ, त्यतिमै मात्रै तपाईँको 10, 20 होइन 5 वर्षदेखि त्यही छ भने चाहिँ तपाईँले परिवर्तन गर्नुपर्छ होइन। कसैको दुःख देख्नु भएको छ भने त्यो मान्छेलाई भन्न पर्दैन कि हाम्रो बानी भनेको चाहिँ मैले तिमीलाई प्रार्थना गर्दैछु ल भन्न पर्दैन के, तर रुममा जानुहोस्, प्रार्थना गर्नुहोस् होइन। हामी चाहिँ सुनाउन मन लाग्छ, भन्न मन लाग्छ, तर हेर्नु त यहाँ मैले चाहिँ तिमीहरूको सम्झनामा चाहिँ मैले परमेश्वरलाई धन्यवाद चढाउँदैछु होइन। कसैको जीवन तपाईँले कहाँ थियो र कहाँ देख्नु भएको छ भने त्यसको निम्ति धन्यवाद चढाउनुहोस्। प्रभु यो व्यक्ति त यस्तो थियो, धाउँ धाउँ हुन्थ्यो, तर आज त यस्तो भएको छ, प्रभु तपाईँलाई धन्यवाद छ। उसले थाहा नपाए पनि तर हामीलाई त थाहा छ नि त त्यो परमेश्वरद्वारा मात्रै सम्भव थियो भनेर। तर उनीहरूको निम्ति पनि धन्यवाद चढाउनुहोस्। अनि उसलाई चाहिँ एकदमै युनिटी मन पर्थ्यो, मिलाप मन पर्थ्यो। अनि तपाईँले अझ तल हेर्नुभयो भने कलसीको पुस्तकमा मेरो विषयमा सबै कुराहरू तुखिकसले तिमीहरूलाई बताउनेछन्, जो प्रभुमा प्रिय भाइ, विश्वासयोग्य सेवक र सङ्गीदास हुन्। उनले तिमीहरूको अवस्था जानुन् र तिमीहरूको हृदयले सान्त्वना दिउन् भनेर नै मैले उनलाई तिमीहरू कहाँ पठाएको छु। मैले अस्तिको हप्ता पनि भन्दै थिएँ, हामीलाई चाहिँ सबै आफै गर्न मन लाग्छ, तर हेर्नुहोस् त, एउटा गुड लिडरले चाहिँ के गर्छ, ऊ एउटा गुड डिसाइपल मात्रै हुँदैन, तर उसले डिसाइपलहरू अरू पनि बनाउँछ होइन। उसले के भने त्यहाँ, तुखिकसले तिमीहरूलाई बताउनेछ होइन। उहाँ पनि त जान सक्नुहुन्थ्यो नि त, होइन? तर उहाँले चाहिँ के हो, नियुक्त गर्नुभयो। अनि उहाँले त्यहाँ भन्दै हुनुहुन्छ, ऊ चाहिँ एउटा विश्वासयोग्य सेवक हो, सङ्गी दास हुन्, अनि तिमीलाई उसले उत्साह दिनेछ, होइन? अनि हामीले पनि अरूले असल गर्दैछ, राम्रो देख्दैछ भने उसलाई उत्साह दिनुहोस्, प्रार्थना गर्नुहोस् उसलाई, होइन? ओ तपाईँ यो ठाउँमा जानु सक्नुहुन्छ, तपाईँले यो ठाउँमा गर्न सक्नुहुन्छ भनेर उसलाई पुस गर्नुहोस्। अनि पावलले पनि त्यही गर्थ्यो, उसलाई चाहिँ कोअपरेसन मन पर्थ्यो, ऊ एक्लै होइन, उसलाई चाहिँ मानिसहरू खडा गरेर ठाउँ ठाउँमा पठाएर उसलाई चाहिँ त्यसरी सेवाकाई गर्न मन लाग्थ्यो। किन उसको फोकस चाहिँ ऊ थिएन, उसको फोकस चाहिँ प्रभुको सेवाकाई थियो। उसलाई चाहिँ जसरी हुन्छ प्रभुको सेवाकाई बाँड्नु मन थियो, प्रभुको सेवाकाई फैलाउनु मन थियो। अनि उसको फोकस चाहिँ त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ उसले मानिसहरूलाई नियुक्त गरिरहन्थ्यो। अब यो हेर्नुहोस् है, मलाई सबैभन्दा मनपर्ने यो कुरा है, किनभने यसले चाहिँ मलाई पनि रिफ्लेक्ट गर्छ। प्रेरितको पुस्तकमा त्यहाँ हामीले अलिकति खटपट हामीले त्यहाँ पाउँदछौँ। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, तर पावलले चाहिँ तिनलाई भनेको चाहिँ मर्कुसलाई साथमा लैजान ठिक सम्झेनन्। हेर्नुहोस् है, उहाँहरू कहीँ जाँदै हुनुहुन्छ है, किनकि पाम्फिलियादेखि तिनी उनीहरूबाट छुट्टिएर गएका थिए र उनीहरूको साथमा काममा गएका थिएनन्। अनि उनीहरूको बिचमा यति चर्को मतभेद भयो कि उनीहरू एक अर्काबाट अलग भए। अनि बर्नबास मर्कुसलाई साथमा लिएर जहाजमा साइप्रस गए। अनि बर्नबासलाई चाहिँ मर्कुसलाई लिएर जाउँ भन्ने चाहिँ उसको बिन्ती थियो, तर पावल चाहिँ त्यहाँ मानेको थिएन, म लाँदिनँ उसले भनेर त्यहाँ भनेको थियो। अनि त्यहाँ के भयो, चर्कोसँग मतभेद भयो, होइन? तर तपाईँले यहाँ पाउनुहुन्छ भने भर्स 41मा, अनि मण्डलीहरूलाई स्थिर गराउँदै उनी सिरिया र सिलिसियाबाट भएर गए। यो चाहिँ पावल है। मैले यो किन कथा भनेको भन्दाखेरि चाहिँ, जब तपाईँ र म हामी मानिसहरूको बिचमा काम गर्छौँ नि, त्यहाँ मतभेद हुन्छ। तर हाम्रो पहिलो पहिलो कुरा के हो थाहा छ? हामी छोडिदिन्छौँ। हामी त्यो व्यक्तिलाई पनि छोडिदिन्छौँ, प्रभुको सेवकालाई पनि छोडिदिन्छौँ, मण्डलीलाई पनि छोडिदिन्छौँ, सबै छोड्छौँ। हामीलाई केही गर्नु मन लाग्दैन। तर हेर्नु त, उनीहरूको फोकस चाहिँ परमेश्वर भएको कारणले गर्दाखेरि चाहिँ बर्नबासलाई मर्कुस लानु थियो, उसले मर्कुसलाई लिएर गयो। अनि पावलले चाहिँ अर्कै व्यक्तिलाई लिएर ऊ अर्कै ठाउँ गयो। तर उनीहरूले एउटै कुरा चाहिँ छोडेन, त्यो चाहिँ के भन्दा परमेश्वरको सेवकाई। देख्नुभयो? त्यही भएर तपाईँ र मेरो फोकस चाहिँ कहाँ छ? अनि यो कुरा मलाई किन रिफ्लेक्ट हुन्छ भन्दाखेरि चाहिँ म पनि त्यही क्याटेगोरीमा हो के। मेरो अनुसार भएन भने, मलाई मेरो जस्तो भएन भने म प्रभुसँग कति आर्ग्यु गर्छु तपाईँलाई अन्दाजा पनि छैन, होइन? यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए, प्रभु यसरी गर्न पाए हुन्थ्यो, प्रभु यसरी भन्न पाए हुन्थ्यो, होइन? यो किन भएन, यो किन भएन, प्रभु म छोडिदिन्छु, म छोडिदिन्छु, मैले त कति गरेँ गरेँ गरेँ, म छोडिदिन्छु, म छोडिदिन्छु। किनभने मेरो फोकस चाहिँ मेरोमा थियो कि। I was focusing on myself. I was focusing on my credit. I was focusing on my talent and my gifts. I was focusing on myself. म देखिन पाए हुन्थ्यो, म झल्किन पाए हुन्थ्यो, म देखिन पाए, म म म। तर हेर्नु त, उनीहरूको फोकस परमेश्वरको सेवकाईमा भएको कारणले गर्दाखेरि यो मिल्दैन भने म यसलाई लिएर जान्छु, तिमी अर्कोलाई लिएर जाऊ। तर उनीहरूको एउटै लक्ष्य थियो, परमेश्वरको सेवकाई। उनीहरूले परमेश्वरको सेवकाई गर्न चाहिँ छोडेन। त्यही भएर conflicts happens, disagreement happens, preferences happens. तपाईँलाई फेरि आफ्नो मनपर्नेको व्यक्ति राख्न मन लाग्छ, बोल्न मन लाग्छ, it's okay, होइन? तर परमेश्वरको सेवकाई चाहिँ नछोड्नुहोस्, परमेश्वरलाई सेवा गर्न चाहिँ नछोड्नुहोस्। यदि तपाईँ र म सेवा गर्दाखेरि ठिक छैन भने अर्को व्यक्ति खोज्नुहोस् जहाँ चाहिँ तपाईँको मन मिल्छ, तपाईँको विचार मिल्छ, अनि त्योसँग सेवाकाई गर्न थाल्नुहोस्। तर परमेश्वरको लागि चाहिँ सेवाकाई नछोड्नुहोस्। भन्नुभयो, हाम्रो फोकस चाहिँ हामीमा हुनु भएन, मानिसमा हुनु भएन, होइन? अनि त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ छ त्यहाँ बसेर भेदभाव भयो भनेर तँ को होस्, तँ को होस्, अब हुन त भयो होला भेदभावमा, होइन? तर उनीहरूले के हो, just because of one disagreement, होइन, उनीहरूले चाहिँ सबै थोक छोडेन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ जब हामी सङ्गति गर्छौँ त्यहाँ भेदभाव हुन्छ, त्यहाँ होइन फुटका कुराहरू हुन्छ, तर हाम्रो फोकस चाहिँ परमेश्वर हुनुपर्छ, परमेश्वरको सेवका। हामी त्यहाँ किन भेला भएका छौँ, हामी के गर्नको निम्ति भेला भएका छौँ, हाम्रो फोकस चाहिँ त्यतातिर हुनपर्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ पावल वाज भेरी रिजिलियन्ट, ऊ एकदमै सहनशील मान्छे थियो। तपाईँले भन्नु होला कसरी भनेर, कोरिन्थीको पुस्तकमा तपाईँले पाउनुहुन्छ, 5 पल्ट 39 39 कोरा खाए, 3 पल्ट म लौराले पिटिएँ, 1 पल्ट म ढुङ्गाले हानिएँ, 3 पल्ट म चढेको जहाज भताभुङ्ग भयो, मैले समुद्रमा एक रात र एक दिन बिताएँ। तपाईँले यो सबै पढ्न सक्नुहुन्छ तपाईँको आफ्नो उयसमा, होइन? तर देख्नुभयो, अब तपाईँले भन्नु होला, अब म त बोटमा चढेको छैन, होइन? तपाईँले भन्नु होला मैले के भन्छ कोरा खाएको छैन, लौराले खाएको छैन। त्यति बेलाको समयमा चाहिँ पर्सिक्युसन यस्तो थियो, अनि अहिलेको समयमा पर्सिक्युसन चाहिँ अर्कै छ, बुझ्नुभयो? त्यति बेला चाहिँ यस्तो थियो। आज तपाईँ र मलाई नपिटे तापनि तर हामीलाई खेदो गर्ने मान्छेहरू चाहिँ छ। उनीहरूले हातै नलगाए पनि उनीहरूको बोलीले हामीलाई खेदो गरिरहेको हुन्छ। त्यो पर्सिक्युसन चाहिँ जहाँबाट पनि हुन्छ, जेबाट पनि हुन्छ। त्यति बेला यस्तो थियो भने अहिले अर्कै छ, होइन? तर के हो, यो सबै थोक खाएर पनि ऊ रिजिलियन्ट भएर बसिरह्यो। अब तपाईँले सोच्नु होला, हामीले त यस्तो केही पनि खाएको छैनौँ, होइन? जेल पनि गएको छैनौँ, केही पनि गरेको छैनौँ। तपाईँले बुझ्नुहुँदैछ? त्यो परमेश्वरको निम्ति सहनुपर्छ। हामी सहनशीलता व्यक्ति हुनपर्छ। अनि कसैको निम्ति होइन के, कसैको निम्ति होइन के, तर परमेश्वरको निम्ति, उहाँको सेवाकाईको निम्ति, होइन? अनि त्यहाँबाट तपाईँले तल पाउनुहुन्छ। अनि यहाँ हितोपदेश 24:10 लेखेको छ, विपत्तिको दिनमा मूर्छित भयो भने तिम्रो बल कम्ती छ। हेर्नुभयो, दुःखको बेलामा तपाईँ र म चाहिँ, विपत्तिको बेलामा तपाईँ र म चाहिँ मूर्छा गर्नुपर्छ भनेपछि तपाईँ र म चाहिँ बलियो छैनौँ, हाम्रोमा बल छैन। त्यही भएर मूर्छा भित्र चाहिँ मूर्छा परेर बाहिर चाहिँ I'm strong भन्दै हिँ गर्दै नहिँड्नुहोस्, तर तपाईँको बाहिर बरुभन्दा रुनुहोस्, तर भित्र चाहिँ कुहिनु भएन के, भित्र चाहिँ मूर्छिनु भएन, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ विपत्तिको दिनमा मूर्छित भयो भने चाहिँ तिम्रो बल चाहिँ के हो, कम्ती छ। अनि Paul was very devoted to God, होइन? प्रेरित 20:22 देखि 24 सम्म तपाईँले पाउनुहुन्छ त्यहाँ। अनि अब हेर्नुहोस्, म चाहिँ आत्मामा बाँधिएर यरूशलेम जान्छु, जहाँ म माथि कस्ता कस्ता कुराहरू आइपर्नेछन् म जान्दिनँ, यति मात्र जान्दछु बन्धन र कष्टहरूले मलाई पर्खिरहेका छन्। हेर्नुहोस् त, होइन? भन्दै पवित्र आत्माले हरेक सहरमा गवाही दिँदै हुनुहुन्छ, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन। न त म आफ्नो प्राणलाई न आफ्नो लागि प्रिय ठान्छु, मेरो दौड र त्यो सेवा आनन्द साथ पुरा गर्न सकु भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु। अनि के आज तपाईँ र म हामी डिभोटेड छौँ, होइन? त्यही भएर मानिसले भन्छन् जस्तो परिस्थितिमा पनि परमेश्वरलाई नछोड भनेको यस्तै हो के। उसलाई थाहा थियो बन्धन र कष्टहरूले चाहिँ उसलाई पर्खिरहेको छ जहाँ पनि जहाँ पनि, तर ऊ त्यहीँ गइरह्यो। किन भन्दाखेरि चाहिँ he was devoted to God. उसलाई के हो, परमेश्वरले मलाई जा भनेपछि म जान पर्छ, परमेश्वरले मलाई गर भनेपछि म गर्न पर्छ, परमेश्वरले मलाई बोल भनेपछि म बोल्न पर्छ। He was not devoted to people, but he was devoted to God, होइन? अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले अझै तल गयौँ भने चाहिँ Paul was faithful, होइन? अनि पावलले भने चाहे थोरैमा होस् चाहे धेरैमा, हजुर मात्र होइन तर आज मेरो कुरा सुन्नेहरू सबै यी बन्धनहरू बाहेक म जस्तो छु त्यस्तै होउन् भनी म परमेश्वरसित प्रार्थना गर्दछु। अनि आज के तपाईँ र म हामी फेथफुल छौँ परमेश्वरमा, होइन? कि आफू खाए आफूलाई खै त प्रार्थना गरेको, खै त त्यो बोझ, खोइ त त्यो फेथफुलनेस। प्रभुले आज तपाईँ र मलाई के को निम्ति पर्पस दिनुभएको छ, खोइ त त्यसप्रति लागिबसेको, खोइ त त्यसप्रति खोजिबसेको, होइन? तपाईँले भन्नुहुन्छ होला मेरो पर्पस अझ खोज्नु भएको छ, खोज्नु भएको छ, प्रभुलाई भन्नुभएको छ, प्रभु मेरो पर्पस के हो मलाई देखाउनुहोस् भनेर भन्नुभएको छ, होइन? सोध्नु भएको छ प्रभुलाई, देखाउनुहोस् प्रभु भन्नुभएको छ। हामीलाई चाहिँ अलिकति कसैले फुरुक्क पारिदियो भने त्यही, होइन?
तर हामीले सोध्नुपर्ने चाहिँ हाम्रो परमेश्वरलाई हो, होइन? अनि प्रभु, तपाईँले मलाई जे दिनुहुन्छ, म त्यसमा इमान्दार हुन चाहन्छु। प्रभु, तपाईँले मलाई जेको निम्ति बोलाउनु भएको छ, म त्यसमा इमान्दार हुन चाहन्छु। And where is our faithfulness? हामीले कति भन्छौँ नि, प्रभु, even though we are not faithful, you are always faithful. अनि उहाँ सधैँ फेथफुल भएको कारणले गर्दाखेरि पनि हामी पनि फेथफुल हुन आवश्यक छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ पल चाहिँ के हो, केही समयको लागि मात्रै परिवर्तन भएको थिएन, but Paul was fully transformed. अब हेर्नुहोस् है, भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्किँदै ख्रिस्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति चाहिँ के हो, म निशानातिर दगुर्दैछु। देख्नुभयो, उसलाई पनि थाहा थियो नि त ऊ कस्तो थियो भनेर, उसलाई पनि थाहा थियो नि त उसले कसरी सताउँथ्यो भनेर, होइन? उसलाई पनि थाहा थियो नि त, उसले त मैले आज जो परमेश्वरको पछि लागेको छु, पहिला एक समयमा त्यही मानिसहरूलाई सताएर उनीहरूलाई जेलमा हालेर पिटेर अनेक थोरी उहाँले गर्नुहुन्थ्यो नि त। तर आज त्यस्तो व्यक्तिले त म पछिल्तिर कुराहरू बिर्सेर अघिल्तिर मात्रै हेर्छु म प्रभु भनेर उसले भन्न सक्छ भने तपाईँ र मैले पनि आज भन्न सक्नुपर्छ। So do not let your past define you. Let it go. Let it go. यदि परमेश्वरले तपाईँ र मलाई क्षमा गरिसक्नु भएको छ भने तपाईँ र म चाहिँ किन समातेर बस्ने? प्रभु, मैले यस्तो गरेको थिएँ, उसो गरेर, it's okay, finished. अब के हो, निशानातिर बढ्न पर्यो, हाम्रो गोलतिर बढ्न पर्यो, परमेश्वरको असल चेला हुन पर्यो, परमेश्वरको नाउँमा हामीले बप्तिस्मा दिन पर्यो, परमेश्वरको नाउँमा हामीले चेला बनाउँदै हिँड्न पर्यो, होइन? अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के हो, एभ्री डे प्रभुमा नयाँ हुन आवश्यक छ। हामीले भन्छ नि भजन सङ्ग्रह 51 को, प्रभु ममा शुद्ध हृदय सृजनुहोस्। एभ्री डे, हरेक दिन हामी बिहान उठेर हामीले भन्नुपर्छ, प्रभु ममा शुद्ध हृदय सृजनुहोस्, क्लिन my heart, होइन? अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ हामी मात्रै होइन तर अरूलाई पनि के है, मेरो पनि बानी यस्तै नै छ, अरूको पास्ट हेरेर अरूलाई समातिरहने के, यो पहिला यस्तो थियो नि, ऊ प्रभुमा कति भइसक्यो तर म देख्दिनँ ऊ यस्तै थियो पहिला। So don't help people against their past as well, होइन? अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी यो तल अलिकति पावलले 13-14वटा बाइबलहरू मैले बताउनु खोजेँ, देख्नुभयो पावल जो चाहिँ एक समयमा उसले होइन विश्वासी जनलाई सताउँथ्यो, तर आज हेर्नु त होइन, उसले बाइबलमा पुस्तकहरू कति धेरै लेखेको छ। अनि God only knew that Paul could do it, what he did for God's kingdom. अनि परमेश्वरलाई मात्रै थाहा थियो पावलले के गर्न सक्थ्यो भनेर, होइन? जब हननियालाई उसले तिमी जाऊ होइन पावलसँग साउलकोमा जाऊ भनेर उसले भन्दाखेरि हननियाले के भने, प्रभु म कसरी जानु, होइन? उसले त सताउँछ, होइन? त्यही भएर हामी मानिसहरूले चाहिँ we don't see the capability, ability, त्यो चाहिँ परमेश्वरले मात्र देख्नुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ जब पावल चाहिँ अन्धकारमा थियो, त्यही अन्धकारलाई चाहिँ परमेश्वरले ज्योतिमा परिणत गर्नुभयो। अनि के हो, परमेश्वरले चाहिँ पावलको जुन चाहिँ रेजिलियन्ट थियो, जुन चाहिँ सहनशीलता थियो, जुन चाहिँ जोस थियो, जुन चाहिँ डिभोसन थियो, जुन चाहिँ फेथफुलनेस थियो, अनि त्यो क्रिस्चियनहरूलाई खेदो गर्ने जुन चाहिँ उसकोमा जोस थियो नि, त्यही कुरालाई परमेश्वरले चलाएर चाहिँ उहाँको राज्यको निम्ति उहाँले चलाउनु भयो। त्यही कारणले गर्दाखेरि चाहिँ पावल अनि हरेक चेलाहरूलाई चाहिँ परमेश्वरले के हो, अन्धकारमाथि चाहिँ अथोरिटी दिनुभएको थियो। प्रेरित 16:16-18 तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि यस्तो भयो, जब हामी प्रार्थना गर्न गइरहेका थियौँ तब जोखना हेर्ने आत्मा लागेको कुनै एउटा केटीले हामीलाई भेटी, जसले जोखना हेरेर आफ्ना मालिकहरूका लागि धेरै कमाइहरू ल्याउने गर्थे। त्यसले पावल र हामीलाई पछ्याई र यसो भन्दै कराई, यी मानिसहरू सर्वोच्च परमेश्वरका दासहरू हुन् जसले हामीलाई मुक्तिको बाटो बताउँछन्। अनि धेरै दिनसम्म त्यसले यो कुराहरू गरिरही। यसै कारण पावल दिक्क भएर पछिल्तिर फर्के र त्यस आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई आज्ञा गर्छु, त्यसबाट निस्की। अनि त्यही घडी त्यो बाहिर निस्क्यो है। अब मैले यो आज तपाईँहरूलाई किन बताउनु खोजेको भन्दाखेरि चाहिँ हिजो मात्र है म बसिरहेको थिएँ अनि मलाई थाहा छ यस्तो भित्रबाट भतभत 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 भयो क्या होइन। टेम्पटेसन आयो, आवाज आयो, गर गर के हुन्न, गर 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 है, परीक्षा आयो। अनि मैले त्यति बेला के भने थाहा छ, म एक्लै रुममा थिएँ। अब मान्छे सोचेर पागल भयो। मैले त्यति बेला त्यो आवाज आयो नि मलाई, गर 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 के हुन्न के हुन्न के हुन्छ भने नि। अनि मैले त्यति बेला भने, तँ चुप लाग, मैले तँ चुप लाग, म तेरो कुरामा बहदिनँ। मैले म प्रभुको छोरी हो, मैले छुटकारा पाइसकेँ, म यस्तो काम केही पनि गर्दिनँ, तँ चुप लाग। त्यही भएर तपाईँले भन्नुहुन्छ नि, तपाईँहरू पास्टरकोमा जानु पर्दैन, एल्डरकोमा जानु पर्दैन, तपाईँ आफ्नो कोठामा बसेर पनि अन्धकारको कुरालाई हप्काउन सक्नुहुन्छ। अनि त्यो अथोरिटी चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यही कारणले नराम्रो सोचाइ आउँछ, नराम्रो विचार आउँछ, अरूलाई गरौँ गरौँ, अरूलाई फसाउँ फसाउँ, अरूको निम्ति गरेर, त्यति बेला घोडा टेकेर येशूको नाउँमा म तँलाई सुन्दिनँ, तँ चुप लाग भनेर जब तपाईँले मैले हप्काउँछ नि, त्यो भागेर जान्छ। बुझ्नुभयो? त्यही भएर प्रभु पाए, बप्तिस्मा गरे भनेर ताली बजाएर नाचेर नबस्नुहोस्, किन शैतान चाहिँ चलाक छ। उसले चाहिँ जहाँबाट पनि तपाईँ र मलाई अट्याक गर्नलाई बसिरहेको हुन्छ। तपाईँलाई होइन तँ के गर्न सक्छस्, तँ उसो गर्न सक्छस्। हामीले चाहिँ परमेश्वरलाई पाएको कारणले गर्दाखेरि चाहिँ हामी कहिले पनि हारको जीवन जिउँदैनौँ, हामी जहिले पनि विजयको जीवन जिउँछौँ। त्यही कारणले तपाईँलाई लडाउने खसाउने गर्दाखेरि पनि तपाईँले भन्नुपर्छ, येशू ख्रीष्टको नाउँमा तँ हटिजा, म तेरो केही सुन्दिनँ। होइन, जब मलाई माइल्ड डिप्रेसन भनेर त्यो आयो नि होइन, मैले दिदीलाई भन्थेँ, उसले मलाई दबाई खाऊ भन्यो, यो खाऊ भन्यो, मैले भने म खाँदिनँ। मैले प्रार्थना गर्न थालेँ, प्रभु म अगाडि प्रचार गर्छु, प्रभु म होइन वचन बोल्छु, म सबै थोक गर्छु, म माइल्ड डिप्रेसन लिएर अगाडि बसेँ नि, म कसरी तपाईँको सेवाकाई गर्ने? मैले म दबाई पनि खाँदिनँ, म हर्बल मेडिसिन केही पनि खाँदिनँ, तर म येशू नासरतको नाउँमा म प्रार्थना गर्छु, यो सबै थोकहरू हटिजानेछ भन्दाखेरि हट्यो त नि, खै त थाहा छ। अब अर्को जोक्स भन्छ, पछि त ब्लड टेस्ट गर्दाखेरि त भिटामिन सी हो कि डी के कमी भएको रहेछ, अनि त्यो कमी भएको कारणले त्यसले मुड स्विङ्स ल्याउँछ अरे के। अब देख्नुभयो त शैतान कति चलाक छ के होइन। मलाई पहिल्यै माइल्ड डिप्रेसन भनिदियो के, अनि पत्याउने मान्छेले त पत्याउँछ नि त। अनि पछि ब्लड टेस्ट गरेर सबै गर्दाखेरि त अनि मलाई ट्याब्लेट दियो के, अनि त्यो ट्याब्लेट त मैले कति खाएँ, 3 हप्ता खाइसकेपछि चुवाट मुड पनि राम्रो भयो, सबै थोक राम्रो भयो। तर देख्नुभयो नि, अन्धकारले चाहिँ जहिले पनि तपाईँलाई विश्वास गर्नलाई लगाउँछ के होइन, तँलाई कसले माया गर्छ र, होइन, हेर त अरूको कति राम्रो, तेरो के भएको छ र, जहिले पनि जहिले पनि। तर हामीलाई चाहिँ परमेश्वरले अथोरिटी दिएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के हो, त्यस्तो दुष्ट आत्माहरूलाई हप्काउने चाहिँ तपाईँ र मेरोमा अधिकार छ। अनि यो सबै थोक तपाईँले पढ्नुभयो भने मत्ती 10:8 बिमारीहरूलाई निको पार्ने परमेश्वरले के के दिनुभयो, तर सबैभन्दा हेर्नु त त्यो रातोमा दुष्ट आत्माहरूलाई निकाल होइन। मर्कुस 3:15 दुष्ट आत्माहरू निकाल्न सक्ने अधिकार पाउन् भनेर। अनि एफिसी 4:27 के छ नि, शैतानलाई ठाउँ नदेऊ। हामीले प्राय अरूलाई दोष लाउँछौँ, प्राय अरूलाई, तर तपाईँ आफैले कतिपल्ट आफै ठाउँ दिएको हुन्छ, त्यो स्पेस तपाईँले नै क्रिएट गरिदिएको हुन्छ क्या शैतानलाई होइन। त्यही कारणले गर्दाखेरि चाहिँ शैतानलाई चाहिँ हामीले ठाउँ दिनु हुँदैन। अनि के हो, शैतानको सामना गर र त्यो तिमीहरूबाट भागिनेछ भनेछ। देख्नुभयो है। अब म अर्को एउटा कुरा भन्न चाहन्छु है, रोमी 16:20 अनि शान्तिका परमेश्वरले चाँडै शैतानलाई तिमीहरूका पाउहरू मुनि कुल्चाउनुहुन्छ।
हुनेछ भनेर यहाँ के हो हामीले पाउनेछौँ, होइन? हेर्नुहोस् त के हो, शैतानलाई तिमीहरूको पाउहरू मुनि कुल्चाउनु हुनेछ। कसले? परमेश्वरले, होइन? अनि मैले अस्ति लक्ष्मी दिदीलाई सेयर गर्दै थिएँ, मैले तपाईँ किन डराउनुहुन्छ, होइन? अहिले तपाईँ र मलाई हाम्रो फ्युचर थाहा छ? थाहा छ? थाहा छैन नि। शैतानको त थाहा छ नि त। अनि डराउने चाहिँ किन? देख्नुभयो, त्यो भएर परमेश्वरले चाहिँ मैले तिमीलाई डरको आत्मा दिएको छैन भनेको त्यसै होइन। शैतानको भविष्य त हामीलाई थाहा छ नि त, ऊ त कुल्चनेछ, डिस्ट्रक्ट हुनेछ, मर्नेछ भनेपछि हामी कुनै कुरादेखि डराउनुहुन्न, होइन? हामीलाई हाम्रो पो फ्युचर थाहा छैन त, तर शैतानको फ्युचर त थाहा छ नि त, होइन? त्यही कारणले गर्दाखेरि तपाईँलाई डर ल्याउने, तपाईँलाई निरुत्साहित गर्ने, तपाईँलाई फसाउनु खोज्ने, तपाईँको दिमागमा नराम्रो नराम्रो कुराहरू हालिदिने, नभएको कुरा पनि भएको जस्तो बनाइदिने, यी सबै अन्धकारको कुराहरूबाट चाहिँ तपाईँ र मैले चाहिँ के हो, शैतानलाई ठाउँ दिनु हुँदैन। अनि तपाईँ र मलाई त्यो अथोरिटी दिएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ येशू ख्रीष्टको नाउँमा त्यो हटिजा भनेर चाहिँ के हो हामीले भन्न सक्छौँ। अनि only God can do it. म अन्तमा आइसकेँ। प्रेरित 16:14 यसो लेखेको छ, अनि लिडिया नाउँ भएकी बैजनी बिक्री गर्ने थियातिरा सहरकी परमेश्वरको भक्ति गर्ने एउटी स्त्रीले सुनिरहेका थिइन्, है। अनि पावलद्वारा बोलिएको कुराहरूमा ध्यान लगाउन् भन्ने प्रभुले उनको हृदय खोल्नुभयो। आमेन। को हो? प्रभुले खोल्नुभयो, होइन? त्यही भएर हामीले आज बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ फ्यान्टेसी वर्ल्डमा बस्नु हुँदैन, भ्रममा पर्नु हुँदैन। किन भन्दाखेरि चाहिँ तपाईँ सोच्नुहुन्छ होला तपाईँले गरेर केही नै हुन्छ जस्तो, मैले गरेर केही नै हुन्छ जस्तो, but only God can do it. त्यो स्त्रीलाई पनि सुन्न बनाउन सक्ने चाहिँ आज हाम्रो जीवित परमेश्वर मात्र हुनुहुन्छ, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पवित्र आत्माको खाँचो हुन्छ एभ्री डे एभ्री सेकेन्ड। हामीलाई परमेश्वरको खाँचो हुन्छ एभ्री डे एभ्री सेकेन्ड। त्यही भएर यो भ्रममा नबस्नुहोस् कि म प्रार्थनै नगरिकन बस्न सक्छु। You do not need to pray if I talk in my heart. No, you can still talk in your heart, तर दिनमा 5-10 मिनट चाहिँ तपाईँले घुँडा टेकेर प्रार्थना गर्नै पर्छ। त्यही भएर यो भ्रममा नबस्नुहोस्, म त बात मारिरहन्छु त भित्र, होइन? त्यति मात्रै काफी छैन, तर प्रार्थना चाहिँ गर्नै पर्छ। अनि यो भ्रममा नपर्नुहोस् कि बाइबल नपढी म स्याटरडे र पोडकास्टहरू युट्युब खोलेर वचन सुनेर म पाइहाल्छु नि बुद्धि। नो, बाइबल चाहिँ पढ्नै पर्छ, बुझ्नुभयो? बाइबल चाहिँ पढ्नै पर्छ। अनि you do not need to do anything because someone else is doing this. I just need to be present भनेर चाहिँ यो भ्रममा पनि नबस्नुहोस्, बुझ्नुभयो? उसले गरिरहेछ नि, म अगाडि गइरहेछु बस्ने त हो नि, त्यो भ्रममा नबस्नुहोस्। आफ्नो निम्ति चाहिँ आफैले काम गर्नुपर्छ, आफ्नो आत्मालाई बचाउनको निम्ति चाहिँ आफैले गर्नुपर्छ। जस्ट because हामी त्यहाँ प्रेजेन्ट छौँ भनेर हुँदैन, होइन? तर आफ्नो निम्ति प्रार्थना गर्ने, आफ्नो निम्ति बाइबल पढ्ने चाहिँ आफै गर्नुपर्छ, होइन? अनि जसरी अन्य जातिहरू चाहिँ के हो, needs to have that willingness for God to move, we as believers also need willingness to serve the Lord. बुझ्नुभयो? त्यही भएर चाहिँ अरूले सेवा गर्यो भन्दैमा फोटो खिच्न बसे जस्तो हुँदैन, तपाईँले पनि गर्नुपर्छ, होइन? जसरी अन्य जातिहरूले परमेश्वरलाई म पछ्याउँछु भनेर त्यो विलिङनेस ल्याएको हुन्छ, आज तपाईँ र मेरो जीवनमा पनि त्यो विलिङनेस, त्यो डिजायरनेस हुनपर्छ परमेश्वरको सेवा गर्नलाई। त्यही भएर just because you are saved doesn't mean your work is done. बुझ्नुभयो? आज तपाईँ र म बचिएको छौँ भनेर त्यहाँ मात्रै सीमित हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ do not let your I am or we are not perfect a habit of excuse. होइन? गल्ती गरेँ कि म पर्फेक्ट छुइनँ, होइन? अरूले गल्ती गर्यो ऊ पर्फेक्ट छैन। यस, हामी पर्फेक्ट छैनौँ, थाहा छ? तर परमेश्वरले नै भन्नुभएको छ नि त, धर्मी कोही पनि छैन भनेर। तर परमेश्वरलाई त प्रत्यक्ष थाहा छ हामी सबैजना के हो, पर्फेक्ट छैनौँ, धर्मी छैनौँ भनेर। तर त्यसलाई चाहिँ तपाईँ र मैले चाहिँ के हो, एक्सक्युजको ह्याबिट बनाउनु हुँदैन कि केही गर्न परेन, अब गल्ती भइहाल्यो, सरी, I'm not perfect. त्यो एक्सक्युज, त्यो ह्याबिट चाहिँ तपाईँ र मैले बनाउनु हुँदैन।
किनभने त्यो बनायो भने चाहिँ के हो, त्यसले चाहिँ परमेश्वरको निम्ति चाहिँ डिजायर दिँदैन, केही गर्न दिँदैन, होइन? अनि त्यही कारणले गर्दा some of us are still sleeping, लाला ल्यान्डमा बसे जस्तो स्टिल स्लिपिङ, थाहै छैन, केही थाहै छैन, होइन? त्यही पास्टकै कुरामा बसेर, ए येशू ख्रीष्ट मर्नुभयो, मेरो निम्ति मर्नुभयो, त्यही सकिएछ, त्यही सकिएछ उनीहरूको कथा। त्यहाँबाट बढेकै छैन के, उठ्नै माने छैन के, होइन? अनि के हो, still being stubborn, not going to God. ए समस्या, समस्या, बर्डन यति बोकेर यहाँ गइसक्यो मान्छे, तर प्रभुकोमा जाँदैन। प्रभुले त्यत्रो तिम्रो सबै बर्डन्स मलाई देऊ, तिम्रो सबै चिन्ता फिक्री मलाई देऊ भनेर बसिरहनु भएको छ। हामी चाहिँ त्यो बोकेर बसी जाँदैनौँ, भारी भएर तल गइसक्यो, दिँदैनौँ। अनि जो परमेश्वर चाहिँ अल नोइङ हुनुहुन्छ, अल माइटी हुनुहुन्छ, तर पनि हामी जाँदैनौँ। अनि त्यो चाहिँ के हो? स्पिरिचुअल ब्लाइन्डनेस। देखेर पनि देख्न नसक्ने, सुनेर पनि सुन्न नसक्ने, होइन? भ्रममा बसिरहने के, सुतिरहने। थाहा छ, जब हामीले यो कुराहरू गर्छौँ नि, के हुन्छ थाहा छ? हामीलाई केही थाहै हुँदैन के। तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ भन्ने कुरा त तपाईँलाई थाहै हुँदैन के। भ्रमले चाहिँ त्यस्तो गर्छ, तपाईँलाई थाहै छैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यो सबै थोकले चाहिँ यही बताउँछ कि we have no faith in God that he alone can move mountains. हामीलाई फेथै छैन के। म सबै परमेश्वरमा बिसाउँछु र परमेश्वरले मेरो सबै बोझ लिनुहुन्छ भने त्यो विश्वासै छैन। मलाई आज कसैले परिवर्तन गर्न नसके पनि परमेश्वरले मात्र मलाई परिवर्तन गर्न सक्छ भने त्यो फेथै छैन। आज मेरो अशान्ति छ जीवन, अशान्ति परिवार छ, तर परमेश्वरले मात्र बनाउन सक्नुहुन्छ भने त्यो फेथै छैन तपाईँकोमा। त्यही भएर भ्रममा सुतिरहने, बसिरहने। थाहा छ, त्यो गऱ्यो भने नि तपाईँलाई पाप पनि नर्मल लाग्छ। पाप पनि के हो? नर्मल लाग्छ के। अनि पास्टर फिलिप मिचलले भन्नुभएको यो वचन मलाई एकदम मनपर्छ। How can you sleep at night time after knowing that you have sinned and not repenting and praying? हेर्नुहोस् त, and we are so normal के हाम्रो लागि, होइन? But how can you sleep at night time knowing that तपाईँ र मैले पाप गरेको छौँ, तरै पनि क्षमा नमागी सुत्ने कि? हाउ? जब हामी स्पिरिचुअल ब्लाइन्ड हुन्छौँ नि, तब केही थाहा हुन्न, केही थाहा हुन्न, केही थाहा हुन्न, होइन? अनि त्यही कारणले गर्दाखेरि चाहिँ वचन प्रचार गर, समयमा असमयमा तयार भइबस। आमेन। के हो? समयमा र असमयमा पनि के हो? तयार भएर बस, होइन? त्यही भएर तपाईँले सेवा गर्नुपर्छ भने चाहिँ तपाईँले फेरि नसोच्नुहोस् कि मैले अरूको निम्ति केही गरेको छैन। मैले भने नि अघि, प्रार्थना मात्रै पनि गर्नुहोस्, त्यो पनि परमेश्वरको निम्ति सेवकाई हो। किनभने आज तपाईँले कोठामा बन्द गरेर गरेको प्रार्थनाले चाहिँ मान्छेहरूको चेनहरू भाँचिन्छ, मान्छेहरू जुन चाहिँ बन्धनमा थियो त्यो टुटिन्छ। आज कसको कारणले भन्दाखेरि तपाईँ क्लोजेटमा बसेर प्रार्थना गरेको कारणले गर्दाखेरि। अनि त्यो पनि परमेश्वरको निम्ति सेवकाई हो, होइन? अनि के हो? समयमा र असमयमा तयार भएर बस, बुझ्नुभयो? त्यही भएर चाहिँ ख्याल ख्याल नसम्झिनुहोस्, होइन? येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर म त बाँचेको छु, स्वर्गमा जान्छु भनेर नबस्नुहोस्। जब तपाईँ र म ढोकामा उभिन्छौँ, परमेश्वरले हो म तँलाई चिन्दिनँ भने तपाईँ के गर्नुहुन्छ? हँ? तपाईँ के गर्नुहुन्छ? म के गर्छु होला, होइन? त्यही भएर हामीले पनि भन्ने होला नि त, प्रभु मैले तपाईँको नाममा यस्तो गरेँ, उस्तो गरेँ, उस्तो गरेँ, तर परमेश्वर भन्छ म चिन्दिनँ तँलाई, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ सुतिरहने होइन के, हाई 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 गरेर समस्याले बढ्ने होइन के। अब परमेश्वरमा सबै समर्पण गर्न पर्यो। परमेश्वर मैले गर्न नसके तापनि तपाईँले गर्नुहुन्छ, अब तपाईँले गर्न थाल्नुहोस् भनेर परमेश्वरसँग इमान्दार हुने, फेथफुल हुने। आज उहाँले जेको निम्ति बोलाउनु भएको छ, इमान्दार हुने, फेथफुल हुने, अनि त्यो सबै सेवकाईहरू चाहिँ परमेश्वरमा रहेर नै हामीले गर्न आवश्यकता छ। अनि के हो? सारा सहनशीलता र शिक्षाले दोष देखाउँदै हप्काउ अर्ती देऊ है। म यसमा एउटा उदाहरण दिन्छु। अब अन्तमा आइसकेँ म। म पहिला चाइनामा गएको थिएँ क्या, 3 दिनको लिडरसिप ट्रेनिङ थियो होइन। अनि त्यहाँ चाहिँ एउटा विश्वासी थियो केटी, अमेरिकाबाट आएको। तर उसको चाहिँ, ऊ विश्वासी भए पनि तर उसको चाहिँ अबोर्सनको निम्ति चाहिँ उसलाई ठुलो बोझ थियो क्या। अनि त्यहाँ अबोर्सनको कुरा आयो कि उसलाई पत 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 पोल्न थाल्ने क्या होइन? उसलाई चाहिँ के हो, अबोर्सन नगर्नुहोस् भनेर चाहिँ उसलाई उत्साह दिन मन लाग्थ्यो मान्छेहरूलाई। अनि त्यति नै बेला फेरि एक रात हामी डिनर खाँदै थियौँ, मेरै छेउमा थियो है, मेरै छेउमा थियो, डिनर खाँदै थियो। अनि त्यहाँबाट उहाँले के भन्नुभयो भने अबोर्सनकै कुराहरू आउँदाखेरि, अनि अड्रिना तेरो सोचाइ के छ भन्यो मलाई, होइन? अब मैले के भने नि, अब हेर मलाई त धेरै थाहा छैन यस्तो कुराहरू, तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ सकेसम्म त नगर्ने हो, होइन? अब तर कसैको रेप भएको छ, कसैको आफ्नै बाउबाट भएको छ, यस्तो भएको छ भने त अब मैले कसरी उनीहरूलाई नगर भन्ने, होइन? मलाई थाहा छैन यस्तो कुराहरू, तर मेरो ओपिनियनमा चाहिँ मलाई त्यस्तो लाग्छ भनेर मैले उसलाई भनिदिएँ। भरे त उसलाई त रिस रहेछ है, यो क्रिस्चियन भएको केटीले कसरी अबोर्सन सपोर्ट गर्यो, मलाई त यहाँ च्याप्प समात्यो त्यसले है यसरी। अनि म त एकछिन तर्सेँ, के गर्छ यसले भन्छु, यहाँ समातेर have you read the Bible? मलाई त है बाइबल पढेछस् तैँले, तैँले प्रभुको आवाज सुने, मलाई त्यसरी भन्नु थाल्यो, आफूले यहाँ दुखिसक्यो है। म त तर्सेँ, आत्तिएँ। अनि अर्को मान्छे आयो, अनि मैले के भने नि, हेर तेरो फेथ ठिक छ, तर तैँले यसरी गर्नु हुँदैन। अनि उसले निकाल्यो, म त तर्सेँ, म आत्तिएँ, होइन? अनि मैले यो कथा किन ल्याएको भन्दाखेरि चाहिँ we don't need to be angry and frustrated when we preach the gospel. बुझ्नु? हामीलाई चाहिँ सुनिदियो भने हुन्थ्यो भनेर अब त्यो समात्नुपर्छ त, बुझ्नु भने। तर हामी चाहिँ कस्तो छौँ भने किन सुनेन, किन मानेन, किनभने we take it upon ourselves to do the job. तपाईँको काम चाहिँ के हो? छर्ने मात्रै हो। अनि त्यति बेला उहाँले, अड्रिना तिमी त क्रिस्चियन भन्ठाने थिए, तर थाहा छ बाइबलमा यस्तो भनेको छ भने त्यति बेला मेरो मन परिवर्तन हुन्थ्यो होला क्या, बुझ्नुभयो होइन? त्यही भएर के हो, सारा सहनशीलता र शिक्षाले, शिक्षा चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ, होइन? अनि सहनशीलता चाहिँ परमेश्वरबाट आउँछ। गलतै तपाईँले सुने पनि सहनशीलतामा, नम्रतामा, अनि परमेश्वरको वचनले चाहिँ यस्तो भनेको छ भनेर हामीले त्यसरी पनि परमेश्वरको सेवाकाई गर्न सक्छौँ है। म अन्तमा दुईवटा बाइबल भर्स दिएर म यहाँबाट अन्त गर्न चाहन्छु। प्रकाश 22:13 म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। अनि इङ्ग्लिसमा तपाईँले भन्नुभयो भने चाहिँ के छ भने, I am the Alpha and Omega, the beginning and the end. Amen. त्यही भएर तपाईँको सुरुवात पनि परमेश्वरसँग हुनुपर्छ, तपाईँको अन्त पनि परमेश्वरसँग हुनुपर्छ, because he is the beginning and the end. अनि त्यसो अर्को बाइबल भर्स रोमी 11:36 यसो लेखेको छ, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँले नै सदा सर्वदा महिमा होस्। उहाँलाई नै, सरी, उहाँलाई नै के हो, सदा सर्वदा महिमा होस्। त्यही भएर सबै थोक उहाँद्वारै हो, तर उहाँकै निम्ति हो अनि उहाँबाट नै हो, बुझ्नुभयो? त्यही भएर चाहिँ there is no one above God and there is nothing above God. अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यही नै हो। त्यही भएर आज तपाईँ र म चाहिँ के हो, नम्र हुन आवश्यक छ। परमेश्वरलाई तपाईँ र मेरो जीवनमा चाहिँ के हो, प्रभु तपाईँद्वारा नै सबै थोक हो, तपाईँबाट नै सबै थोक हो, तपाईँकै निम्ति नै सबै थोक हो भनेर चाहिँ आज तपाईँ र मैले चाहिँ के हो, स्वीकार गर्न आवश्यकता छ। यदि हामी त्यो कुराहरू स्वीकार गर्न सकेनौँ भने चाहिँ हामी घमण्डमै मर्नेछौँ, बुझ्नुभयो? हामी सुतेरै मर्नेछौँ, हामीहरू त्यही भ्रममै मर्नेछौँ। तर आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ आज सबै थोक उहाँकै निम्ति हो अनि सबै थोक उहाँद्वारा नै भएर आएको हो। आमेन। आउनुहोस्, हामी प्रार्थना गरेर आजको वचनलाई यहीँ सकाउनेछौँ। महान जीवित परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ। तपाईँको वचनले भन्दछ, छर्ने हाम्रो काम हो बुवा, अनि बढाउने, हुर्काउने, पानी हाल्ने सबै थोक तपाईँको काम हो। अनि आज जसरी तपाईँको वचन छरिएको छ, यसलाई हुर्काउनुहोस्, बढाउनुहोस्, हामीलाई प्रभु परिपक्वतिर लानुहोस्। अनि हामी तपाईँमा यसरी नै हुर्किँदै बढिँदै प्रभु हामी सँगसँगै अरूलाई पनि हामीले त्यसरी नै बढाउँदै हुर्काउँदै लान सकौँ। धन्यवाद छ यो समयको निम्ति। कुनै भुल त्रुटि गल्ती भएमा मलाई क्षमा गर्नुहोस्। सबै थोक तपाईँकै निम्ति, येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ।